तपाईँ अलिकति मलाई एउटा कुरा बताइदिनु न है, यो बीआरआईमा के लेखेको छ?
म त फर्स्ट टाइम आएको।
पढेको छैन?
म फर्स्ट टाइम आएको हो कि।
के लेखेको छ बीआरआईमा?
बीआरआई भने Belt and Road Initiative हो होइन। यो चाहिँ एउटा चाइना र नेपालको सम्झौता भएको थियो होइन। किन भन्दाखेरि त्यो लाइक रोडहरू चाइनाले चाहिँ नेपाललाई
होइन, सुन्नु न, सम्झौता भएको थियो होइन, के के राष्ट्रघाती के भएको छ त्यहाँ?
राष्ट्रघाती के भयो भन्दाखेरि चाइनाले त नेपाललाई दिन्छ होइन, आइस रोडको मतलब हेल्प गर्न दिन्छ, रोडहरू बनाइदिन्छ, यताउति हेल्प गरिदिन्छ। पछि गएर मतलब लाइक अब नेपालले कुनै बेला तिर्न सकेन, त्यसको ब्याज तिर्न सकेन भने चाहिँ
सुन्नु न, त्यो बीआरआईमा ऋण र ब्याज भन्ने कुरा छ? कति कति नम्बर बुँदामा छ?
बुँदा नम्बर 6 र 7 मा छ।
ए, 6 र 7 बीआरआईको 6 र 7मा चाइनाले नेपाललाई ऋण दिन्छ भन्ने छ। के लेखिएको छ बताइदिनु न।
ऋण, अब ऋण दिने
अनि केही नबुझिकन केही नजानिकन हिँडेर हुन्छ अरे? सुन्नु न, यो बीआरआईमा के राष्ट्रघाती भन्ने के छ?
थाहा छैन।
थाहा छैन होइन? कसले आउनु भनेर आउनु भएको त?
हामी त त्यत्तिकै आएको।
यो बीआरआईमा राष्ट्रघाती भनेर के के बुँदामा के के लेखेको छ? बीआरआई सम्झौतामा राष्ट्रघात भनेर के के लेखेको छ? थाहा छैन? कसले जाउँ भनेर किन आउनु भएको त नि?
हामीलाई त यो उहाँले।
हजुरलाई थाहा छ यो बीआरआईमा के के राष्ट्रघात भनेर लेखिया छ? कुन कुन बुँदामा कुन कुन पोइन्टमा अलिकति बताइदिनु न।
थाहा भएन मलाई त, थाहा छैन।
अनि नारा त त्यही लाउँदै आउनु भएको छ त राष्ट्रघाती भनेर। हजुरलाई थाहा छ?
पढेको छैन, नपढेको के थाहा।
अनि नबुझिकन होइन, यहाँ उपस्थित भएको छ। हजुरहरूलाई थाहा छ यो बीआरआईमा राष्ट्रघाती भनेर के केमा कुन कुन बुँदा नम्बरमा लेखिया छ बताइदिनु न अलिकति।
खै हामीलाई थाहा भएन।
हजुर,
थाहा छैन।
राष्ट्रघाती भनेर के के बुँदामा लेखा छ केही थाहा छैन? बताउन सक्नुहुन्न? थाहा छैन? केही बताइदिन सक्नुहुन्न?
थाहा भएन।
बीआरआई भनेको के हो बताइदिन सक्नुहुन्न?
उहाँलाई सोध्नु भने।
हजुर, यो बीआरआई भनेको के हो अलिकति यसमा कुन कुन बुँदा राष्ट्रघाती छ बताइदिन सक्नुहुन्छ?
म थाहा नै यो बारेमा।
थाहा छैन? ए भाइ, यो बीआरआई भनेको के हो, यसमा कुन कुन बुँदा राष्ट्रघाती छ अलिकति बताइदिन सक्नुहुन्छ?
कुन मिडियाको हुनुहुन्छ?
हजुर, म जनताको आवाज।
खोइ हेरौँ कार्ड हेरौँ न।
कार्ड किन चाहियो तपाईँलाई? म कार्ड देखाउन आएको होइन कि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
अनि जसलाई पनि हामी अन्तर्वार्ता दिन्छौँ सिधै।
जाने छैन भन्नु न।
जान छैन हो, सुन्नुहोस् न, कसलाई जान छैन भन्नुभयो?
अनि तपाईँले यो आन्दोलनमा सबैको कार्ड हेरेर बताउनुहुन्छ?
यस्तो बेल्ट एन्ड रोड इनिसिएटिभ हो, one belt one, one belt one road हो होइन, सिल्क रोड हो।
यो कार्ड प्रदर्शन गर्ने ठाउँ हो बाटो। त्यो भित्र कुन कुन बुँदा पोइन्ट के कुन कुन बुँदा पोइन्ट चाहिँ त्यस्ता घाती छन् त्यो बताइदिनुहोस् न।
पब्लिक गर्यो सरकारले, पब्लिक गर्यो गरेन नि पब्लिक, सरकारले पब्लिक गर्यो।
यसो नि त पब्लिक गरे नगरे नि पढेर यो यो बुँदा खराब छ भनेर बताउनु पर्यो नि त।
हामी के भन्छौँ भन्दाखेरि यिनीहरू चर्को ब्याज दरमा अनुदान लिने गर्छन् र यिनीहरूको एजेन्डा भनेको अब यस्तै हो, आफ्नो फाइदा।
जस्तै एमसिसीको विरोध गर्दा मान्छेले भनेको थियो नि यो यो बुँदामा यो छ, यो बुँदामा यो छ, त्यसरी बताइदिनु न। मलाई चाहिँ थाहा नभएरै सोधेको। ल अर्काको मोबाइल त।